आज हामी एउटा अलि विशेष किसिमको मिश्रणमा कुरा गरौँ है, बुबाको जडीबुटी चिया। यो सुन्दा सामान्य चिया जस्तो लागे पनि हैन, यो त जडीबुटी ज्ञानको एउटा संग्रह नै रहेछ जस्तो लाग्यो मलाई स्रोतहरू हेर्दा।
हो त नि, मैले पनि हेरेको थिएँ। यसमा त 40 भन्दा बढी जडीबुटीहरू छन् रे।
त्यही त। अनि ती जडीबुटीहरूले चाहिँ शताब्दीौं पुरानो परम्परागत ज्ञान र अहिलेको के अरे आधुनिक विज्ञानलाई जोड्ने कोसिस गर्छ भनिएको छ।
बिल्कुल, स्रोतहरूले त्यही भन्छन्।
हामीले पाएको जानकारीले यसको अलि अनौठो बनावट र स्वास्थ्यमा पार्न सक्ने मतलब राम्रो असरहरूबारे पनि बताउँछ। आज हाम्रो उद्देश्य चाहिँ के हो भने यो चियाको गुणस्तर, यसका फाइदाहरू अनि यसले समग्र स्वास्थ्यलाई साँच्चै कसरी टेवा पुर्याउन सक्छ भन्ने दाबीहरूलाई अलिक केलाएर हेर्ने हो।
ठिक हो। के यो साँच्चै परम्परा र विज्ञानको सन्तुलित मिश्रण हो त, त्यो हेर्नु पर्यो।
ल त्यसो भए सुरु गरौँ न। यसमा के के जडीबुटी छन् भनेर हेर्दा त नामै कति हो कति, ड्यान्डेलियन, लेमन ग्रास, जिन्सेङ, करीपात, ग्रिन टी, अदुवा, पुदिना, तुलसी, गोतुकोला, केसर, मिल्क थिसल।
हो, सूची त लामै छ। केही त हामीले सुनेकै नाम हुन् हैन, जस्तै अदुवा, तुलसी, पुदिना।
ती त घरमै प्रयोग हुन्छन्, तर कति त खै मैले त पहिलो पटक सुने, मिल्क थिसल, गोतुकोला।
यहाँ चाखलाग्दो कुरा के छ भने नि, यो मिश्रण एउटै ठाउँको ज्ञानमा मात्र सीमित छैन क्या। स्रोतहरूले के भन्छन् भने यसमा हिमालय क्षेत्रको आयुर्वेददेखि लिएर भूमध्य सागर वरपरको ग्रिक जडीबुटी ज्ञान अनि दाओवादी दर्शन र आधुनिक अनुसन्धानसम्मका तत्त्वहरू समेट्ने प्रयास गरिएको छ।
ए, भनेपछि त विभिन्न संस्कृति र समयको ज्ञान एउटै कपमा आयो होइन त?
हो नि, त्यो नै यसको एउटा अद्वितीय पक्ष हो जस्तो लाग्छ।
तर यति धेरै थरीका जडीबुटी मिसाउँदा तिनीहरूले एकअर्कासँग कसरी काम गर्छन् होला? मतलब केही गडबड त हुँदैन? स्रोतहरूले सिनर्जी वा समन्वयात्मक प्रभावको कुरा गरेका छन् नि हैन? त्यो के हो अलि प्रष्ट पारिदिनुहोस् न।
हो, त्यो महत्त्वपूर्ण कुरा हो। सिनर्जी भनेको हैन सबै तत्त्वहरू मिलेर काम गर्दा आउने संयुक्त प्रभाव हो, जुन हरेक तत्त्वको अलग अलग प्रभावको जोडभन्दा बढी हुन सक्छ। यसमा तुलसी, अदुवा, अश्वगन्धा, मिल्क थिसल, लायन्स मेन च्याउ, शतावरी जस्ता जडीबुटीहरूलाई सन्तुलित रूपमा मिलाइएको छ भनिन्छ। जोड कुनै एउटा तत्त्वमा मात्र नभएर सबै मिलेर कसरी काम गर्छन् भन्नेमा छ।
ए, मतलब एकले अर्काको गुण बढाउने जस्तो।
त्यस्तै। केही जडीबुटीले अर्काको गुण बढाउने वा शरीरलाई तिनलाई राम्रोसँग सोस्न मद्दत गर्ने विश्वास गरिन्छ। जस्तै अदुवाले अन्य तत्त्वहरूको पाचन र अवशोषणमा सघाउँछ भन्छन्।
ल, अब फाइदाहरूको कुरा गरौँ न। सूची त लामै देखिन्छ। स्रोतहरूले यसलाई मानसिक र भावनात्मक स्वास्थ्यसँग जोडेका छन्, जस्तै तनाव र चिन्ता कम गर्ने, निन्द्रा राम्रो बनाउने अनि स्मरण शक्ति बढाउने रे।
हो, त्यसमा गोतुकोला, अश्वगन्धा, लायन्स मेन जस्ता जडीबुटीहरूको भूमिका हुन सक्छ। परम्परागत रूपमा यिनीहरूलाई दिमाग र स्नायु प्रणालीको लागि राम्रो मानिन्छ।
अनि शारीरिक स्वास्थ्य नि?
त्यसमा पनि धेरै कुरा छन्। डिटक्सिफिकेसन मतलब शरीर सफा गर्ने, रगत शुद्धिकरण गर्ने, शरीरको भित्री सुजन कम गर्नेदेखि लिएर कोलेस्ट्रल, रक्तचाप र ब्लड सुगरलाई सन्तुलनमा राख्न मद्दत गर्ने सम्मका दावीहरू छन्।
पाचन, श्वास प्रश्वास, छाला, कपाल, तौल व्यवस्थापन, ओहो कति धेरै!
समग्र स्वास्थ्यकै कुरा गर्छ यसले।
तर यति धेरै जडीबुटी अनि यति धेरै दावीहरू, यसको गुणस्तर र शुद्धता चाहिँ कसरी कायम राखिन्छ होला? यो त गाह्रो काम होला नि।
हो, त्यो एकदमै महत्त्वपूर्ण प्रश्न हो र स्रोतहरूका अनुसार यसमा विशेष ध्यान दिएको छ। हरेक जडीबुटीको पहिले पहिचान गरिन्छ रे अनि त्यसपछि शुद्धताको लागि परीक्षण हुन्छ, जस्तै हानिकारक हेभी मेटल वा ब्याक्टेरियाहरू छन् कि छैनन् भनेर।
ए, ल्याब टेस्ट नै हुन्छ?
त्यस्तै बुझिन्छ। अनि त्यसपछि मात्र साना साना ब्याचमा एकदमै नियन्त्रित तापक्रम र आर्द्रतामा मिश्रण तयार पारिन्छ भनिएको छ।
त्यो नियन्त्रित तापक्रम र आर्द्रता किन चाहियो र?
खै जडीबुटीमा हुने जुन सक्रिय तत्त्वहरू हुन्छन् नि, ती अलि नाजुक हुन्छन् क्या। तापक्रम वा चिसोपना धेरै भयो भने बिग्रिन सक्छन्। त्यसैले त्यो नियन्त्रणले गर्दा चियाको गुणस्तर र त्यसको सम्भावित प्रभावकारिता सकेसम्म कायम रहोस् भन्ने होला।
बुझियो। यो त निकै सोच विचार गरेर बनाइएको रहेछ जस्तो छ। अनि अर्को कुरा, यो त क्याफिन रहित, भेगन र ग्लुटेन रहित पनि रहेछ। धेरैजनाले यो कुराले छुन्छ होला।
हो नि, आजकल धेरै मानिसहरू यस्ता कुरामा ध्यान दिन्छन्।
बनाउन पनि सजिलो रहेछ। उम्लेको पानीमा एक चम्चा चिया 3-5 मिनट भिजाउने, छान्ने अनि स्वादअनुसार मह वा चिनी हाल्ने। तर कफीसँग मिसाउन सकिने, तर दुध नहाल्नु भनेको छ नि, त्यो चाहिँ किन होला खै? अलि अनौठो लाग्यो।
त्यो अलि अनौठो छ। सायद दुधले केही जडीबुटीको अवशोषणमा असर गर्छ कि वा स्वादकै लागि हो कि, त्यो त प्रष्ट छैन। स्वास्थ्य लाभ बाहेक हैन, स्रोतहरूले यसलाई दैनिक जीवनमा एउटा सानो शान्त खालको के अरे अनुष्ठान, रिचुअल जस्तो बनाउन सकिन्छ पनि भनेका छन्।
ए, मतलब एक कप चिया बनाउने र पिउने प्रक्रियालाई नै एउटा माइन्डफुल मोमेन्ट बनाउने।
हो, त्यस्तै। यसको सुगन्धले पनि अलिकति शान्ति र प्रकृतिसँग नजिक भएको महसुस गराउन सक्छ रे। आजकलको दौडधुपमा त्यस्तो सानो क्षणले पनि मानसिक स्थिरता बढाउन सक्छ।
त्यसो भए यो सबै कुरा सुन्दा बुबाको जडीबुटी चिया शताब्दीौँ पुरानो ज्ञान र अहिलेको उत्पादन प्रविधिको एउटा रोचक सङ्गम जस्तो देखियो, होइन त?
अँ, देखिन्छ त त्यस्तै।
स्रोतहरूले यसलाई समग्र स्वास्थ्य र कल्याणको लागि एउटा प्राकृतिक, स्वादिलो र गुणस्तरीय विकल्पको रूपमा प्रस्तुत गरेका छन्।
निश्चय पनि। यसमा उल्लेखित फाइदाहरू हेर्दा यो धेरैका लागि आकर्षक विकल्प हुन सक्छ। तर एउटा कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ है, यो याद राख्नुपर्छ कि यो एक आहार पूरक, डाइटरी सप्लिमेन्ट हो।
मतलब खानाको सट्टामा खाने चिज होइन।
होइन होइन, यो खानासँगै थप पोषण वा स्वास्थ्य लाभको लागि लिने चिज हो।
त्यसो भए यो चिया पिउनु केवल स्वास्थ्यको लागि मात्र नभएर सायद प्रकृति, परम्परा अनि त्यो ज्ञानलाई जीवित राख्ने हाम्रा पुर्खाहरूप्रति सम्मान व्यक्त गर्ने एउटा सानो माध्यम पनि हुन सक्ला कि? बिहानको सुरुवातमा यस्तो परम्परा र आधुनिकता मिसिएको एक कप पेयले हाम्रो दिनलाई खै कसरी प्रभाव पार्ला, यो सोच्न लायक कुरा हो।